हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। नेप्से लगातार 3 दिन बढेको छ र मार्केटमा चाहिँ पोजिटिभ माहौल आएको छ र गएको दिन 12.68 अङ्कले बढेर मार्केट 2740मा गएर बसेको छ भने टेक्निकल रूपमा हेर्दाखेरि मार्केट पोजिटिभ देखिन्छ र एक लेभलमा साइडवेज बजार सकिएर अब अप ट्रेन्डमा लागेको, बुल मार्केटमा सुरु भएको, अब सुपर बुल आउन सक्ने सम्भावना भनेर यसरी तपाईहरुले बजारमा पनि हल्ला सुन्नुभएको छ होला। र मार्केट हेऱ्यो भने एकदमै राम्रो, यहाँबाट लोअर लोलाई चाहिँ लोअर लोबाट माथि हायर हाई बनाउँदै यसरी माथि गएको छ। हामीले बजारमा चाहिँ एकदम पोजिटिभ माहौल चाहिँ देखिन्छ, यसरी बजार चाहिँ माथि गएको छ र अब फेरि यही लेभलबाट पहिलाको लेभललाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ एकदमै देखिएको छ। टेक्निकल रूपमा चाहिँ बजार एकदमै पोजिटिभ देखिएको छ र न्युजहरू हेर्नुभयो भने अन्तिम आवरमा अथवा बजार बन्द हुनभन्दा 15 मिनट अगाडि कारोबार रकम एकदमै ड्रास्टिक चेन्ज भएको छ र ठुलो भोल्युममा चाहिँ कारोबार भइरहेको हुँदाखेरि तपाईहरू पनि अब कारोबार गर्नलाई चाहिँ रेडी हुनुहोस्, राम्रो कम्पनीहरू किन्न सुरु गर्नुहोस्। बजारमा 10 अर्बभन्दा बढीको कारोबार भएको छ। यो 10 अर्बभन्दा बढीको कारोबार हुँदाखेरि तपाईहरूले ट्रेड गर्न सक्नुहुन्छ। बजारमा केही राम्रा कम्पनीहरू किनेर बेच्न सुरु गर्नुभयो भने किन्ने अनि केही दिन होल्ड गरेर अथवा एक डेढ हप्ता होल्ड गरेर बेच्न सुरु गर्नुभयो भने तपाईले नाफा कमाउन सक्नुहुन्छ। बुल मार्केटमा हामी ट्रेड गर्छौँ, धेरैजसो कम्पनीहरू राम्रो अवस्थामा चाहिँ देखिन्छ र यहाँबाट हेऱ्यो भने पनि ठिक छ, क्यान्डलहरू पोजिटिभ छ, भोल्युम पनि बढ्दो क्रममा छ भनेपछि बजारमा लगानीकर्ताको चाम छ भन्ने कुरा बुझिन्छ। म केही इन्डिकेटरहरू लगाएर तपाईहरूलाई भन्नेछु। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर अलिकति तल आएको छ। यसले के सङ्केत गरेको छ भन्दाखेरि बजार चाहिँ अब अप ट्रेन्डमा जाँदैछ, अप्पर ब्यान्डलाई चाहिँ ब्रेक गरेर बजारले हायर हाई बनाउँदै जानेछ भन्ने कुरामा विश्वस्त हुनुहोस्। र 2800 यो लेभललाई 2800 लगभग 2820 को लेभललाई बजारले अप ट्रेन्डको रूपमा चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरेर गयो भने 2820 को लेभललाई चाहिँ ब्रेक गरेर गयो भने बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी यहाँ चाहिँ सिग्नल लाइनमा सपोर्ट लिएर माथितर्फ बढ्दैछ, यसले पोजिटिभ माहौल देखाएको छ, बाई सिग्नल देखाएको छ। र हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने पनि बिस्तारै बढ्दै ठुलो हुँदै गएको छ भनेपछि पोजिटिभ माहौल छ। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डमा बाई सिग्नल आएको छ, धेरै धेरै लामो समयपछि बाई सिग्नल आएको छ र यो बाई सिग्नल चाहिँ रियलमै अब बजारलाई चाहिँ हायर हाईमा लाँदैछ, पहिलाको हाईलाई पनि ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ र बजार एकदमै राम्रो छ। त्यस्तै इचिमोको क्लाउड पनि लगाएर म तपाईहरूलाई भन्नेछु। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि बजार चाहिँ पोजिटिभ देखिन्छ, क्लाउडभन्दा माथि देखिन्छ र लाइनहरू भन्दा पनि माथि देखिन्छ। सिम्पली हामीले क्लाउडभन्दा माथि भयो भने ट्रेड गर्न सकिन्छ, बजार बुल ट्रेन्डमा छ भनेर भनिन्छ। र लामो समयदेखि तल माथि गरेर यहीँ क्लाउडहरूमै अल्मलिएको क्यान्डलहरू अब क्लाउडभन्दा माथि निक्लेको छ र बजारले चाहिँ अप ट्रेन्ड चाहिँ अवश्य पनि समात्नेछ। र तपाईहरूले पनि ट्रेड गर्न किन्नको लागि आफ्नो एउटा सेक्टरहरू रोज्नुहोला। अहिले हामी सेक्टर वाइज गयो भने पनि सेक्टर वाइजमा पनि धेरै कम्पनीहरू बढेको छ र तपाईहरूले हेर्नुभयो भने माइक्रो फाइनेन्समा पनि राम्रै चाम आएको छ। कुनै कुनै कम्पनीहरू त माथि पुगेर बसेको पनि देखिन्छ हैन। यसरी राम्रै अङ्कले वृद्धि भएको छ, 3 दिनमै यति राम्रो वृद्धि भनेको चाहिँ एकदमै राम्रो हो हैन। अब तपाईहरूले हेर्नुहोला, सबै स्टकहरू त किन्न सकिँदैन हैन। तपाईले अलि राम्रो फन्डामेन्टल राम्रो भएको कम्पनीहरूलाई एकुमुलेसन गर्नुभयो भने तपाईहरूले अवश्य पनि नाफा चाहिँ कमाउनुहुन्छ, किन भन्दाखेरि बजार बुल ट्रेन्डमा चाहिँ गइसकेको छ। र लाइफ इन्सुरेन्स हेर्नुभयो भने पनि लाइफ इन्सुरेन्समा भर्खरै आएको नयाँ आइपिओ आएको पनि माथि 644मा पुगिसकेको छ। त्यस पश्चात भनेको अर्को भनेको लाइफ इन्सुरेन्स को भन्ने पनि नेपाल पनि यो पनि माथि चाहिँ जान लागेको छ।
जस्तै सिएलआई हेर्नुभयो भने सिएलआई पनि माथि माथि चाहिँ एकुमुलेसन हुन थालेको छ। अब जति बढ्दै जान्छ लगानीकर्ताहरूले माथि माथि किन्दै जानुहुन्छ, त्यसपछि होल्ड गर्नुहुन्छ, त्यस पश्चात चाहिँ बजार बढेर जाने हो। तपाईँहरूले पनि हेर्दै जानुहोला। म्यानुफ्याक्चर सेक्टरमा पनि धेरै किन्न त सकिँदैन, तर केही स्टकहरू चाहिँ किन्नुहोला, किन भन्दाखेरि बजार बढ्न सुरु गरेपछि सबैतिर बढ्छ र बुलले सबैलाई चाहिँ आकर्षण गर्छ। तपाईँले अहिले किन्नु भएन भने पछि तपाईँ महँगोमा पर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। बिस्तारै आफ्नो पुँजी अनुसार, आफ्नो कति छ रकम, त्यो रकम अनुसार चाहिँ तपाईँले एउटा योजना बनाएर खरिद गर्नुहोला। हाइड्रो पनि बढिराखेको छ होइन, कुनै सर्किटकै लेभलमा माथि गएको छ। अब तपाईँहरूले घट्दो, अब यो बजार बढ्ने क्रममा चाहिँ तपाईँहरूले घटेका कम्पनीहरू हेर्नुहोला। घटेका कम्पनीहरूमा चाहिँ मान्छेहरूले आँखा लगाएका हुँदैनन्। त्यो हुँदाखेरि तपाईँले घट्दो गरेको कम्पनीहरू एकदमै माथि पिकमा पुगेर घटेको कम्पनीलाई होइन कि एक लेभलमा घटेर एउटा सपोर्टमा आएका कम्पनीहरूलाई हेर्नुभयो भने तपाईँहरूले नाफा कमाउने चान्स चाहिँ ज्यादा छ। नन लाइफमा पनि सबैमा चाहिँ चाम आएको छ र तपाईँहरूले अब यो बेला भनेको चाहिँ इन्भेस्टमेन्ट गर्ने हो। सेक्टर आफूले एउटा सेक्टर रोजेर धेरैमा लगानी गर्यो भने चाहिँ स्टकहरू हेरिरहन भ्याइँदैन। थोरै स्टकहरूमा राम्रो एमाउन्टमा चाहिँ किन्नुभयो भने त्यो स्टक बढ्दाखेरि तपाईँलाई एकदमै राम्रो मुनाफा हुनेछ। तर सेयर बजार एकदमै जोखिमको क्षेत्र भएको कारणले गर्दाखेरि तपाईँहरू आफ्नै अध्ययनको आधारमा कारोबार गर्नुहोला। तपाईँहरूलाई मेरो भिडीयो कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। भिडीयो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।